नमस्ते, फेरि पनि उपस्थित भइसकेको छु अर्को एउटा भिडियोको साथमा। आजको यो भिडियोमा तपाईहरुलाई लक्जमबर्ग वर्क भिजाको बारेमा जानकारी दिन गइरहेको छु, किनभने अहिलेको अवस्थामा चाहिँ एउटा दुईटा कम्पनीहरूमा यो तपाईको सेक्युरिटी गार्ड अथवा तपाईको अरू विभिन्न यस्तै तपाईको सेक्युरिटी सम्बन्धीका जबहरू चाहिँ निक्लिरहेको छ। ती जबहरूमा तपाईले कसरी एप्लाई गर्न सक्नुहुन्छ भन्ने कुराहरू चाहिँ आजको यो भिडियोमा तपाईले देख्न सक्नुहुन्छ। र साथै यदि तपाईको स्किल एक्सपिरियन्स कम छ भने पनि अरू विभिन्न जबहरूमा पनि तपाईले एप्लाई गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईले यो साइटमा भिजिट गर्नुपर्ने हुन्छ। यसको लिङ्क तपाईलाई म मुनि राखिदिनेछु। यहाँ गइसकेपछि तपाईले चाहिँ लक्जमबर्गको बारेमा सम्पूर्ण कुराहरू बुझ्न सक्नुहुन्छ र यहाँ विभिन्न लिङ्कहरू रहेको छ। तपाईँ कुन जबमा एप्लाई गर्न चाहनुहुन्छ, कुन जबमा तपाईको स्किल एक्सपिरियन्स छ, त्यही अनुसारको जबहरू यहाँबाट हेरेर तपाईले एप्लाई गर्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईको विभिन्न किसिमका जबहरू एप्लाई गर्ने लिङ्क उपलब्ध छन्। यो साइटमा तपाईँ भिजिट गर्नुहोला। त्यस्तैको पछाडि यहाँ तपाईले देख्न सक्नुहुन्छ यो एउटा कम्पनी रहेको छ G4S भन्ने। यसमा चाहिँ तपाईको प्रायः जसो सेक्युरिटी गार्ड सम्बन्धीका जबहरू चाहिँ हुने गर्दछन्। अब यो कम्पनीमा आइसकेपछि तपाईले यो तिनवटा बटनमा क्लिक गर्नुहोला माथि। त्यसपछि तपाईले यो क्यारियर्समा क्लिक गरिसकेपछि यहाँ चाहिँ तपाईले भ्याकेन्सी भनेर यहाँ लेखेको छ। त्यहाँ तपाईले क्लिक गरिसकेपछि चाहिँ अब त्यहाँ भएको विभिन्न जबहरू तपाईले देख्न सक्नुहुन्छ। त्यस्तैको पछाडि तपाईले आफ्नो सामान्य विवरणहरू राखेर सिभी अपलोड गरेर चाहिँ त्यहाँ भएका जबमा एप्लाई गर्न सक्नुहुन्छ। अब यो तपाईले क्यारियर्समा क्लिक गरेर त्यो भ्याकेन्सीमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ बडीगार्डको जब उपलब्ध छ भनेको छ। त्यस्तै पछाडि तपाईको यहाँ पिसी सेक्रेटरीको भनेको छ। यस्तै विभिन्न जबहरू चाहिँ यो कम्पनीभित्र उपलब्ध छन्। यो चाहिँ लक्जमबर्गको एकदमै ठुलो कम्पनी रहेको छ। यहाँ आएर तपाईले आफ्नो रजिस्टर गर्न सक्नुहुन्छ, सिभी पठाउन सक्नुहुन्छ। यदि त्यहाँको कम्पनीले तपाईलाई सिलेक्ट गर्यो, छनौट गर्यो भने त्यस्तो अवस्थामा तपाईँ पनि जान सक्नुहुन्छ। यहाँ आएर तपाईले चेक गर्नुहोला, विभिन्न जबहरू चाहिँ अहिलेको अवस्थामा उपलब्ध छन्। त्यस्तैको पछाडि तपाईले यो एप्लाई नाउमा क्लिक गरिसकेपछि यहाँ तपाईले विभिन्न अप्सन छन् एप्लाई गर्ने। अलिकति मुनि तपाईँ सार्दै जानुभयो भने यहाँबाट तपाईले आफ्नो नाम, थर, इमेल आइडी, त्यस्तैको पछाडि अलिकति मुनि गएर तपाईले यहाँ कन्ट्री सिलेक्ट गर्नु भनेको छ र अलिकति मुनि गएर तपाईले आफ्नो सिभी अपलोड गरेर जबमा एप्लाई गर्न सक्नुहुन्छ। एकदमै सजिलो छ।